चाहन्छु र विशेष गरेर यस देवी स्थान युवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई तपाईहरूमाझ यसरी प्रत्यक्ष भेट गराइदिने एउटा मौका दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिमलाई। स्टेजमा रहनुहुने आजको प्रमुख अतिथि, विशिष्ट अतिथि जोहरू हुनुहुन्छ, सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। जसै पनि काठमाडौँमा पुग्नेछु, त्यसले गर्दाखेरि एकैछिन धैर्य गरेर बस्दिनु होला। मैले नारायण दाईसँग, वरिष्ठ लोकदोहोरी गायक नारायण दाईसँग धेरै वर्ष अगाडि, 10-11 वर्ष अगाडि एउटा जुगान्त गीत भन्न रुचाउँछु म गाउने अवसर पाएको थिएँ। भोलि शर्मिला गुरुङ नरहे पनि त्यो गीत पक्कै रहनेछ। एउटा लोकगीत, जुन गीत कहिले पनि हराउँदैन, म हराए तापनि त्यो गीत सुनाउँछु। केही गीत म यतिकै पनि सुनाउँछु, सुनेर साथ दिनुहोला। रामदी फुल तरने बित्तिकै बाजे भेट मरे त यतिकै ट्र्याकमा भन्दा म यतिकै गाउँछु, समय रह्यो भने ट्र्याकमा पनि गाउनेछु, सुनिदिनु होला है। रामदी फुल बाँचे भेटा मरे त यतिकै, करिमैको लाग्दैन भर अधुरै छ यो मनको रहर। भर्खर मात्रै सन्तोष केसी भाइको निर्मया पनि गाउने अवसर पाएको थिएँ। सुख दुःख निर्माया बसौँला गाउँघर, परदेशैमा निर्माया नगए हुन्न। सुख दुःख निर्माया बसौँला गाउँघर, परदेशैमा निर्माया नगए हुन्न। यसपालि पनि मैले बजारमा ल्याएको थिएँ तीज गीत, हरेक वर्ष म गाउने गर्छु। यहाँहरूलाई एउटा मात्रै सुनाउँछु है। ए यो गीत चाहिँ फल्नाले गाएको रहेछ भनेर मात्रै यहाँहरूलाई सम्झनाको लागि मात्रै, कतिले त्यो गीत गाउनेहरू पनि नचिन्ने हुनसक्छ। हाम फालेर मरौँ कि यो तीजको गीत है, सुनाउँछु एउटा टुक्का। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुरा, जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुरा, आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर। मन परेको फुल भनी टिपी ल्यायो खुनीले, मन परेको फुल भनी टिपी ल्यायो खुनीले, मौरीको झैँ बैगुनी पनि मैले गाएको थिएँ, यहाँहरूले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला। यति भन्दै एउटा लोकगीत गाउँछु, सुन्नुहोला, त्यस पछाडि सालैको झ्याउरी गाउनेछु। गीतको सङ्कलन गर्नुभएको छ बसन्त थापा भाइले। धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पछाडि सालैजो एउटा गाउँछु।